नमस्ते, म बिना बुद्धाचार्य, म नेपाल महिला एकता समाजको केन्द्रीय अध्यक्ष। नेपाल महिला एकता समाज भूमि र वास अधिकारको लागि स्वप्रतिनिधित्व गर्ने संस्था हो। यो जसको सवाल उसैको नेतृत्व गर्ने संस्था हो। र यो संस्थाले 25 वर्ष लामो निरन्तर सङ्घर्ष गर्दै अहिले हामीले भूमि र वास अधिकारको सङ्घर्षको 25 वर्ष भनेर हामीले चाहिँ यो वर्ष र यो महिनालाई हामीले चाहिँ छलफलमा ल्याएका छौँ, कुराकानीमा ल्याएका छौँ। हाम्रा अनुभवहरूलाई साटासाट गर्न चाहिँ आएका छौँ, हाम्रा भोगाइहरूलाई साटासाट गर्न आएका छौँ। यसै क्रममा हाम्रो आदरणीय दिदी, अग्रज, अभिभावक बिमला तामाङ, जो नेपाल महिला एकता समाजको संस्थापक उपाध्यक्ष हुनुहुन्छ। दिदी
नमस्ते।
आराममा हुनुहुन्छ?
एकदमै।
दिदी, अब हामी चाहिँ लामो सङ्घर्ष 25 वर्ष भनेको त यसो सोच्दा पनि मान्छे जन्मिएर चाहिँ एउटा लक्का जवान होइन, परिपक्व हिसाबले सोच्छौँ नि त, वर्षको हिसाबले, उमेरको हिसाबले। हाम्रो संस्था पनि चाहिँ एउटा परिपक्व ठाउँमा चाहिँ आइपुग्यो। यसमा सुरुवात गर्दाखेरि अब दिदीहरूले, हामीभन्दा अलिकति अग्रज दिदीहरू, यहाँहरूले चाहिँ कसरी संस्था चाहिँ सुरु गर्नुभयो होला, जसमा चाहिँ अहिले हामीले पनि यसरी लागेर चाहिँ 25 वर्ष चाहिँ हाम्रो यो छलफल गर्दैछौँ।
अहिले सङ्घर्ष, नेपाल महिला एकता समाजको सङ्घर्षको 25 वर्ष सम्झिँदा 25 वर्ष कति चाँडो गएछ है जस्तो लाग्छ। यो नेपाल महिला एकता समाजको सुरुवातको समयलाई सम्झियो भने चाहिँ फेरि त्यो उराट लाग्दो दिनहरू, त्यो बेलाको सङ्घर्षहरू सम्झिनु पर्दाखेरि जुन बेला चाहिँ सरकारी जग्गा, सरकारको लालपुर्जा नभएको जग्गामा चाहिँ घर टहरा बनाएर बसेको महिलाहरूले नेपाल महिला एकता समाजको सङ्गठन निर्माण गर्ने क्रममा एउटा त महिलालाई घरभित्र, महिला त्यही माथि पनि बस्तीमा बस्ने महिलालाई घरभित्रबाट बाहिर निस्किनु आफ्नो भित्रको सङ्घर्ष त अलग्गै थियो भने बाहिर निस्केपछि टोलको सँग गर्नुपर्ने सङ्घर्ष, समाजसँग गर्नुपर्ने सङ्घर्ष, त्यसपछि जुन मुद्दालाई लिएर हामी अगाडि बढेको थियो त्यो मुद्दालाई सुनवाई गर्ने ठाउँसम्म जानुलाई हामीलाई त्यो बाटो पहिल्याउनलाई नै ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्थामा यो संस्था सुरु भएको थियो। किनभने त्यो बेला हामी जस्तो महिलाहरूलाई, हुन त सबै महिलाहरूलाई नै त्यति अधिकार त छैन, तर पनि अझ बस्तीमा बस्ने महिलालाई झन् त्यो गाह्रो अवस्था, त्यो अवस्थाको बेलामा चाहिँ नेपाल महिला एकता समाजलाई आफ्नो नेपाल महिला एकता समाज स्थापना गरेर महिलाको चाहिँ वास अधिकार, भूमि अधिकार, लाल पूर्जा लिनुको निम्ति र महिला सङ्गठित बनाउनुको निम्ति, महिलालाई सशक्तिकरण बनाउनुको निम्ति निकै सङ्घर्षहरू चाहिँ थियो। त्यो बेलाको सङ्घर्षलाई त्यति कहिलेकाहीँ त मलाई सम्झिनु पनि मन लाग्दैन, कहिलेकाहीँ नसम्झौँ भने पनि कुरामा कुरा निस्किन्छ। त्यो बेला त्यस्तो अवस्थाको बेलामा चाहिँ सुरु भएको चाहिँ नेपाल महिला एकता समाज हो।
त्यही त, हामी पछि आउँदै बेला पनि दिदीहरूलाई देख्दाखेरि 7-8 जना दिदीहरू चाहिँ समुदाय समुदायमा आउँदाखेरि यहाँहरूले छलफल चलाउँदाखेरि अब चाहिँ हामी सङ्गठित भएर हिँड्नुपर्छ भन्दाखेरि हामीलाई पनि त्यतिखेर चाहिँ अब खासै जानुपर्छ र भन्ने, हिँड्नुपर्छ र भन्ने जस्तो पनि लाग्थ्यो होइन। अनि दिदीहरूले चाहिँ त्यो आफ्नै कथा भन्दा हामीसम्म आइपुग्दाखेरि चाहिँ दिदीहरू बस्तीमा आउने बेला हामीसँग छलफल गर्ने बेलामा चाहिँ त्यो बेला अलिकति थोरै सहज हो कि जस्तो चाहिँ, अप्ठ्यारो त अप्ठ्यारो थियो, अलिक सहज हो कि जस्तो चाहिँ थियो। तर दिदीहरू त्यहाँ आएर छलफल गर्दाखेरि होइन हामी सङ्गठित हुनुपर्छ भन्ने चाहिँ सबै समुदायको सबै महिलाहरूलाई चाहिँ एउटा ऊर्जा पनि मिल्थ्यो होइन, एउटा साहस पनि मिल्थ्यो। अनि हामी मात्र होइन रहेछौँ, यसमा सबै चाहिँ हामी जस्तो धेरै रहेछ भन्ने खालको चाहिँ अब हामी लाग्नुपर्छ भन्ने खालको एउटा हौसला पनि चाहिँ लागेको थियो कि दिदी त्यतिखेर तपाईँहरू गर्ने बेलामा।
अनि अब हेर्नु न, महिला एकता समाज त्यतिखेर हुन त रोप्न अनि त्यसपछि स्थापना हुनु त अब ठुलो कुरा हुँदैन होइन। अब त्यसरी ठुलो कुरा होइन, त्यसलाई लगातार लानुलाई अब यसो सम्झिँदाखेरि पनि लागल निरन्तर रूपमा एउटै गतिमा होइन, एउटै अवस्थामा अनि त्यो सङ्गठितै भएर अझ 1बाट 2, 2बाट 4, 4बाट 10, 10बाट 20 हुँदै हुँदै अहिले चाहिँ अब यत्रो दिदीबहिनीहरू चाहिँ 57,000 अभियानमा जोडेका दिदीबहिनीहरू छ नि त होइन, हामी छौँ नि त। त्यसरी जोडिँदाखेरि अब अहिले चाहिँ त्यो त्यत्तिकै जोड्या त होइन होला होइन, त्यत्तिकै त भएन, कति सङ्घर्षहरू भए, कति भए, केही कुराहरू चाहिँ छ कि अब मैले पनि केही कुराहरू सम्झिन्छु, दिदीलाई पनि त्यस्तो सम्झिने केही कुराहरू भयो भने अझ हामीलाई पनि ऊर्जा मिल्थ्यो कि भन्ने जस्तो लाग्छ। भन्नु दिदीले भनिराख्नुहुन्छ होइन।
यस्तो जुन चाहिँ नेपाल महिला एकता समाज सुरु नै किन गर्नु पर्यो भनेर चाहिँ हामीले यहाँ भनिरहनु पर्दाखेरि चाहिँ त्यो बेला महिलाहरू त्यही माथि पनि कुन बेला डोजर आउने, कुन बेला सूचना आउने, त्यो तरासको बेला चाहिँ कहीँ डोजर आइहालेको ठाउँमा कहीँ सूचना आउने उडीबास भइहाल्यो भने त्यो डोजरसँगको सामना, त्यो सडकको बास बस्न पुरुषको तुलनामा महिलालाई एकदमै गाह्रो हुँदो रहेछ कि। अब त्यो किन नै गाह्रो हो भने महिला सडकमा सुतेको त मान्छेले सुहाउँदैन भन्छ कि, तर त्यो बेला चाहिँ त्यस्तो बाध्यता नहोस्, महिला नै यसरी सडकमा सुत्नुपर्ने नहोस्, अब चाहिँ हामी सङ्गठित हुनुपर्छ। घर चाहिँ कसलाई चाहिने रहेछ भन्दाखेरि विशेष गरेर महिलालाई चाहिने रहेछ। किन भन्दाखेरि महिलासँग वृद्ध वृद्ध आमा बुवा पनि त्यो महिलाको जिम्मेवारीमा हुँदो रहेछ, बालबालिका पनि त्यो महिलाको जिम्मेवारीमा हुँदो रहेछ। तर पुरुषहरू कामको सिलसिलामा कामै नभए नि के भन्छ तास खेल्नेको सिलसिलामा अथवा डुल्न जानेको सिलसिलामा बाहिरै हुँदो रहेछ। त्यो बेलाको त्यो उडीबासको सामना र सूचना आउँदाखेरि पनि महिलालाई चाहिँ त्यो अब चाहिँ डोजर आउने हो है भनेर त्यो पीडा चाहिँ भित्र पिल्छेर बस्ने चाहिँ महिलालाई धेरै हुँदो रहेछ के। पुरुषहरू चाहिँ आए मलाई पिर लाग्यो भनेर जहाँ टन्न खाएर मातेर आएपछि बिर्सिँदो रहेछ, तर त्यो महिलालाई हुँदो रहेछ। त्यसले चाहिँ नेपाल महिला एकता समाजको आवश्यकता त्यसले गरायो कि हामीलाई। अनि नेपाल महिला एकता समाजको आवश्यकता ठानिसकेपछि चाहिँ महिलाहरूको एउटा समिति गठन गरेर नेपाल महिला एकता समाज स्थापना गरेर स्थापना गर्यो। अथवा यो काठमाडौँ जिल्ला मात्रै एउटा टोल दुईवटा टोल मात्रै भएर हुँदैन भनेर चाहिँ सबै टोलमा सबै जिल्लामा जानुपर्छ भनेर हामी सुरुमा चाहिँ हामीले उपत्यकाको चाहिँ 3वटा जिल्लाबाट चाहिँ त्यसरी सुरु गरेको थियो। त्यो सुरु गर्ने क्रममा सजिलो त थिएन, तर मलाई यतिखेर चाहिँ त्यो बेला सजिलो नभएको नै मेरो लागि शिक्षा भयो भन्छ कि। त्यो बेलाको टिमको लागि चाहिँ एउटा के भन्छ एउटा हतियार भन्यो कि। त्यो बेला जति हामीलाई अप्ठ्यारो थियो सङ्घर्ष गर्नु, घरदेखि बाहिरसम्म सङ्घर्ष भनेको चाहिँ त्यो हामीलाई एउटा चाहिँ एक खालको बलियो प्रेरणा चाहिँ त्यो सङ्घर्षले दियो कि। अब यति भइसकेपछि यो संस्थाले जुन उद्देश्य लिएर सुरु गरेको थियो त्यो उद्देश्य पुरो गर्नलाई चाहिँ हामी महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने चाहिँ झन् त्यसले चाहिँ अझ ऊर्जाहरू चाहिँ दियो कि।
त्यो दिदी छ नि, दिदीले भन्दै गर्दा मलाई याद आयो एउटा, एकचोटि हामी त्यो खानेपानी संस्थानमा गएको थियो नि, दिदीहरूले यही जिल्ला समिति गठन गरिसकेपछि हामी आयौँ होइन, सदस्य भयो। त्यसपछि खानेपानी संस्थानमा पानीको चाहिँ धारा जडान गर्ने भनेर जाँदाखेरि है हामीले त्यो गाग्री अनि त्यसपछि बाल्टिनहरू लिएर गएको थियौँ। त्यो बेला के त त्यो खानेपानी संस्थानको हाकिमले ल हेर अब यो देशमा हुने हुने भयो, हुनु पर्ने पनि हुने भयो, नहुनु पर्ने पनि हुने भयो, अब सुकुम्बासी महिलाहरूले त अब भयो त अब खानेपानी चाहियो अरे भनेर कस्तो हाँसेको अहिले पनि पिन्च हुन्छ क्या। अहिले पनि त्यो खालको त्यो कस्तो नमिठो तितो होइन पानी, सुकुम्बासीले चाहिँ पानी त मान्छेले खाने हो नि त होइन, सुकुम्बासी त वर्गले खाने होइन, कसैले खाने होइन, त्यो जातले खाने होइन, धर्मले खाने होइन, मान्छेले खाने हो नि त। त्यो मान्छेलाई चाहिँ एउटा सुकुम्बासी वर्गको नाममा चाहिँ त्यस्तो एउटा जिम्मेवार मान्छेले त्यसो भन्दा त अहिले पनि आजै जस्तो लाग्छ कि दिदी, हो कि भन्नु त? बिजुली अफिसमा गयो त्यस्तै होइन, कति वर्ष लाग्यो हेर्नु त बिजुली तपाईँको 58 59 60 3 वर्ष त्यत्रो धाएर तपाईँ हामी हो कि न दिदीहरू अगाडि हामी पछाडि त्यो बिजुली अफिसमा कम्ता गएन, लाइन चाहियो, अब सुकुम्बासीलाई लाइन चाहियो, किन चाहियो लाइन, टुकीपति छँदैछ नि, मर्तेल तिमीहरूले तिर्नु सक्दैन पैसा भनेर कस्तो खालको के त्यो अहिले पनि यसो सम्झिँदाखेरि त्यो अर्कै खालको के भित्र त्यो खुल्दुली भए जस्तो होइन, काउकुती लाए जस्तो त्यो मुटुलाई नै अप्ठ्यारो फिल भए जस्तो लाग्छ कि दिदी मलाई है।
हो। अहिले भर्खर जन्मेको जेनेरेसनहरूलाई चाहिँ जुन चाहिँ अहिलेको जेनेरेसनहरूले नेपाल महिला एकता समाजको चाहिँ स्थापना कालदेखि यो अहिलेको 25 वर्ष गरेको सङ्घर्षलाई सुन्दाखेरि योगमायाको कथाभन्दा फरक चाहिँ पर्दैन कि त्यति सङ्घर्ष गरेको छ। तर कति कुरा चाहिँ देखेर पनि नदेखेको जस्तो पनि हुँदो रहेछ। एउटा चाहिँ अब काहीँ पुर्चवाला ठाउँको केही घटना घट्यो भने तुरुन्त चाहिँ त्यो प्रचार प्रसारमा हुन्छ भने हाम्रो जस्तो बस्तीको चाहिँ महिलामाथि केही भयो भने त्यस्तै हो भन्ने रूपले पनि हेर्ने रहेछ होइन। त्यस्तो त अब थुप्रै खप्नुपर्ने। एउटा चाहिँ सम्बन्धित निकायमा जान्छु र यो बास अधिकार भूमि अधिकारको चाहिँ सवालमा त्यहाँ चाहिँ छलफल गर्छु, केही माग राख्छु भनेर जानु पर्दाखेरि घरबाट निस्किँदाखेरि ओढ्नेले ब्याग छोपेर निस्किनुपर्ने अवस्था थियो। किनभने फल्नाको श्रीमती, फल्नाको बुहारी, बच्चाको नामबाट फल्नाको आमा, व्यक्तिको नाम त अब हाम्रो नाम त आउँदै आउँदैन होइन। कि त फल्नाको श्रीमती नाम, कि त फल्नाको बुहारी नाम, कि फल्ना बच्चाको आमा नाम, त्यो तिनवटा नाम बाहेक नाम पाउने अवस्था थिएन कि। त्यसको सङ्गत नगर्नु, त्यसको सङ्गत गऱ्यो भने चाहिँ अब तिमी मेरो घरमै नआऊ भनेर कैयौँ महिलाहरूलाई रोकटोक लगाएको त्यो बेला त्यस्तो अवस्थाको बेला थियो। सायद त्यो नबुझेर पनि होला, हामीले पनि बुझाउनुमा कमी पनि भयो होला, तर त्यो अधिकारको खोजी गर्न नजानेर पनि होला, अथवा गरिबले चाहिँ केही भन्नै मिल्दैन, गरिबले चाहिँ माग्नै मिल्दैन, गरिब चाहिँ यसरी खुम्चेरै बस्नुपर्छ भन्ने मनस्थितिको बेलाले पनि त्यस्तो भयो होला। त्यो बेलाको त्यो कहाली लाग्दो कुरोहरू सुन्दाखेरि र अर्को चाहिँ अब पानी लिन जाने क्रममा पनि अब यस्तो बस्तीमा बसेको व्यक्तिले चाहिँ सबैको भरेर थाप्नुपर्ने अवस्था, त्यो देख्दाखेरि चाहिँ त्यो अहिलेको यो 25 वर्षलाई सम्झिँदाखेरि अहिलेको जेनेरेसनसम्म आउँदा चाहिँ हामीले जुन गरेको कामहरूको प्रभावले अलिकति काम गर्नलाई सजिलो अगाडि आइरहेछ होइन। त्यो विगतलाई सम्झ्यो भने न त हामीसँग मत अधिकार थियो, न त हाम्रो चाहिँ बच्चाहरूको जन्म दर्ता गर्न सजिलो थियो होइन। अब न त केही नै थिएन नि त त्यो बेला, न त एउटा चाहिँ शौचालय थियो होइन। कोही एउटा चाहिँ पुरा पुरा त्यो महिलाको चाहिँ अधिकार भनेको चाहिँ वञ्चितमा थियो कि, त्यही माथि पनि बस्तीको महिला भनेको चाहिँ अधिकारबाट वञ्चित थियो कि। अब एउटा म उदाहरण मात्रै दिन्छु। एउटा चाहिँ विदेशी महिलाले चाहिँ 22,000 पैसा मेरो टोलमा आएर मसँग आएर 22,000 पैसा मसँग छ त्यो बेलाको 22,000 होइन, त्यो 55-56को 22,000 भनेको त हाम्रो लागि त 22 लाखभन्दा माथिको हो कि। त्यो 22,000 पैसा दिन्छु, तिमीहरू के गर्छ, त्यो पैसा नहराओस् भन्ने बेलामा त्यहाँनिर सोचमा नै परिवर्तन भयो कि। त्यहाँ टोलभित्र चाहिँ कोहीले कुखुरा पाल्ने भन्ने, कोहीले काहीँ क्लब बनाउने भन्ने, तर त्यहाँ महिला जति चाहिँ माग के थियो भने स्कुल बनाउने, एउटै मात्रै कोठाको छाप्रो बनाएर पनि स्कुल बनाउने भनेर चाहिँ सुरु गरेको थियो। महिलाले सोच्यो भने त्यसरी दीर्घकालीन रूपले अहिले त्यो 22,000ले सुरु गरेको विद्यालय अहिले 400-500 जना विद्यार्थीहरू अध्ययन गर्ने चाहिँ विद्यालय बनेको छ भने मैले यो एउटा उदाहरण दिएको। र कुनै एउटा चाहिँ अर्कै विदेशीले शौचालय दिन्छु त्यो बस्तीमा भनेर आउने बेलामा, हामी केही सहयोग गर्छु भनेर आउने बेलामा बाटो चाहिन्छ, त्यो पुरुषहरूलाई चाहिँ बाटो चाहिन्छ भन्ने उद्देश्य थियो कि। महिलाले चाहिँ कसरी बुझ्यो भने महिला दिनभरि घर बस्नुपर्छ, हामीलाई चाहिँ टोइलेट चाहिन्छ, त्यो बेला सेफ्टी ट्याङ्कीवाला टोइलेट चाहिन्छ भन्दाखेरि त्यो मैले भन्नु खोजेको के हो भने महिला र पुरुषमा कति फरक हुँदो रहेछ। त्यो रात दिन घरमा बसेर दुःख खेप्ने महिला र त्यो बाहिर हिँड्ने कहिलेकाहीँ मात्रै घर बस्ने मान्छेमा फरक सोचाइ हुने रहेछ भन्ने जस्तै यो बास अधिकारको कुरामा पनि सधैँभरि पीडा खपेर बस्ने भनेको चाहिँ महिला हुँदो रहेछ। त्यसैले महिलाले माग गर्यो भने चाहिँ यो माग पक्कै पनि हामीले पुरा गर्न सक्छ, यो समाजले हेर्ने तरिकालाई परिवर्तन गर्न सक्छ भन्ने अवस्थाबाट चाहिँ सुरु गरेको नेपाल महिला एकता समाज हो।
अनि दिदी त्यो बेला के त हामीले त्यो अब समूह समूहलाई नपठाउने होइन, अनि पैसा कहिलेकाहीँ चाहिँ अब हामी मिटिङ बसौँ भन्ने थियो नि त। मिटिङ बस्दाखेरि अब हामीले के गरेर मिटिङ बस्ने, अब बोलाउँदाखेरि कसरी आउँछन् भनेर, अनि बचतबाट सुरु गरौँ न, एउटा माध्यम चाहिँ बचत भयो भने हामीले छलफल गर्न सक्छ भनेर बचत गर्ने बेलामा अनि दिदीले मलाई याद छ हाम्रो टोलमा 2-3 जना हुनुहुन्थ्यो।
हो।
अनि त्यो बेलामा चाहिँ हामी महिलाहरूलाई अब घरबाट नपठायो भने के गर्ने त भन्दाखेरि एकले अर्काको श्रीमानलाई फोन गर्ने होइन, यस्तो कार्यक्रम छ भनेर फोन गर्ने होइन। त्यो पनि हामीले चाहिँ योजना बनाएको थियौँ नि दिदी है, त्यो एकले अर्कालाई फोन गर्ने। अनि त्यसपछि हामीले यो जुन खानेपानी, मलाई याद छ खानेपानी यो बिजुलीको अफिस, अनि त्यो बेलामा सिडिओ अफिसको कर्मचारीहरूको घरतिर चाहिँ हाम्रो बस्तीको दिदीबहिनीहरू काम गर्थ्यो नि, घरमा काम गर्थ्यो। अनि त्यो जानी जानी चाडबाडको बेलामा नपठाउने के 2 दिन, हामीले त्यस्तो पनि गर्ने नि है, 2 दिन नपठाउनु त कति गाह्रो हुँदो रहेछ, त्यो भएन भने भनेपछि उसले सधैँ खानुपर्ने पानी बिजुली नपाउँदा कति गाह्रो हुन्छ भन्ने खालको हामीले योजना बनाएर पनि कतिपय कुरा चाहिँ त्यसरी गऱ्यौँ। तर त्यतिखेर साँच्चीकै भनौँ भने दिदी मलाई चाहिँ के लाग्छ भने त्यो जानेर यस्तो गर्नुपर्छ, हामीले यसरी आन्दोलन गरौँ भन्ने भन्दा पनि बाध्यताले होइन, एउटा दुःखले, एउटा भोगाइले, आफूले एउटा खालको पीडाले चाहिँ ल होइन लाग्नुपर्छ भनेर लाग्यो हो नि त। अहिले अब दिदी हामी अहिले साँच्चीकै भनौँ भने उठीबासको कुरा आउँदाखेरि हामी रातभरि सुत्दैनथ्यौँ होइन, एक त छाप्रो घर, त्यहीमाथि फेरि अब उठायो भने भोलि कहाँ जाने कहाँ बस्ने, हाम्रो त सडकको बास हुन्छ भन्ने खालको एउटा त्यो पीडाले नै होइन अब चाहिँ यसरी उठीबास त गर्नु हुँदैन, गराउनु हुँदैन भनेर हामी एकजुट हुँदै गएको हो नि त, कुराकानी गर्दै छलफल गर्दै अनि सङ्गठित हुँदै गएको। अब त्यसो गर्दै गर्दा चाहिँ मलाई त्यो हामीले त्यसरी समूह गर्दै गर्दा पनि कति त्यो त्यो वरिपरिको छरछिमेक होइन, बाटोमा हिँड्ने उहाँहरूले पनि कहिले पनि पत्याएन है दिदी, कहिल्यै पत्याएन। यो सुकुम्बासीहरूले चाहिँ ल दुई तिनजना हिँड्यो भने अब के के न गरौँला जस्तो, के के न गरौँला जस्तो, पोथी बासे जस्तो भनेर त्यो खालको त्यो भन्थ्यो। अनि सुकुम्बासीहरू त अब हेर्ने भनेर भन्दा खिचिक्क त्यो अनुहार त्यो हाँसोको होइन, त्यो उसले त के पनि भनेन, हाँस्यो, तर त्यो पीडा छ नि काँडा जस्तै घोप्ने रहेछ क्या त्यो मनमा दिमागमा चाहिँ त्यो खालको छ नि, त्यो हेराइको दृष्टिकोण, हेरेको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो खालको
कति त्यो बेलाको त्यो बचत नै गर्ने बेलामा पनि कति महिलाहरूले त आफ्नो घरमा कोही महिलाले बुवासँग, कोही महिलाले ससुरसँग, कोहीले श्रीमानसँग लुकेर थाहा नपाइकन त्यसरी चाहिँ महिनाको 25 रुपियाँ 30 रुपियाँ बचत गर्न पनि लुकेर गर्नुपर्ने अवस्था थियो होइन।
हो हो
अहिलेको यो अवस्था आउँछ भनेर त्यो बेला सोचेको थिएन। अर्को चाहिँ अब आफ्नो अधिकारको लागि ल आन्दोलन सडक आन्दोलन गर्छु भन्दा छुट्टै के अब बस्तीको महिला भन्ने बित्तिकै घर आँगनमा भेन पठाउने के, प्रहरीको भेन आउने, आन्दोलनको सुरु गरेको छैन चौकीमा लगेर दिनभरि थुनेर राख्ने होइन। त्यो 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 थुनेर बस्ने क्रममा दिनभरि बिहान 9 बजीदेखि बेलुकाको 5 बजीसम्म थुनेको पीडा त छँदैछ, तर घरमा पुग्दाखेरि बच्चाहरू चाहिँ थुन्यो भनेर रोएर बस्ने, अर्को घर परिवार चाहिँ ठिक्क भयो अब यसलाई यति मात्रै यही हुनुपर्छ भन्ने त्यो दिनभरि भोगो भोगै चौकीमा बसेको पीडा छुट्टै थियो होइन।
तपाईँ हामी नै हो होइन, दिनभरि बसेर हेत्तेरिका पीडा छ। हो हो।
भरे म घरमा चाहिँ सजिलै पस्नु पाउँछै पाउँदैन भनेको अर्को डर पनि सँगसँगै थियो नि त। त्यो बेला त्यस्तो डर पनि सँगै थियो होइन।
त्यो फेरि त्यो पुलिसले समातेर लग्यो भन्ने बित्तिकै त्यो नराम्रै काम गरेर लग्यो भन्ने खालको एउटा धारणा थियो नि त त्यो बेला।
हो,
अनि पुलिसले लग्यो भन्ने बित्तिकै ल अब के के न बिगारेर के के न चाहिँ उपद्रव गरेर नचाहिने काम गरेर होइन अपराधी जस्तो लग्यो भनेर चाहिँ भोलिपल्ट त्यो घरबाट निक्लिँदा नि कस्तो खालको त्यो अप्ठ्यारो खालको डर जस्तो छ नि, त्यस्तो खालको चाहिँ त्यो सिर्जना भएको थियो कि त्यो तपाईँ कहाँ पनि भयो, अर्को हाम्रो अब धनुजीहरू कहाँ भयो, अरू कहाँ भयो, हामी कहाँ भयो, पुलिसले समात्दा पुलिस भन्ने बित्तिकै त्यस्तो खालको पनि थियो नि। अहिले जस्तो अवस्था त थिएन त्यो बेलामा। पुलिस भन्ने बित्तिकै त्यो नराम्रै गरेर लग्यो है, अपराधी नै हो है भनेर चाहिँ त्यस्तो खालको पनि धारणा थियो कि त्यतिखेर।
कहीँ एकजना प्रहरी आउने बित्तिकै त त्यो आफ्नो छेउछाउको मान्छेले यसले के नै गल्ती गर्यो, यो सधैँ हिँडिरहने के गल्ती गर्यो भनेको जस्तो हुन्थ्यो।
हो
तर त्यो सङ्घर्ष गरे तापनि अहिले सम्झ्यो भने चाहिँ खुसी लाग्छ। अहिले यो 25 वर्षमा आउँदाखेरि काठमाडौँबाट सुरु गरेको समिति जिल्ला जिल्लामा पुग्यो, जिल्ला मात्रै होइन अन्तर्राष्ट्रमा पनि पुगेको छ होइन। अन्तर्राष्ट्र राष्ट्रिय रूपमा चाहिँ महिला एकता समाजले उठाएको मुद्दा र सवाललाई बोल्ने, आज हामीलाई सुझाव दिने सम्म भएको छ भने त्यो बेला राजनीतिक दलहरूले कसैले चाहेको छैन भने अहिले राजनीतिक दलहरूले पनि बोल्नु त बोलिरहेछ नि त होइन। हरेक राज्यको हरेक निकायहरूले बोलिरहेको छ भने त्यो बेलाको सङ्घर्षको मिठास र त्यो गरेको सङ्घर्षको दुःख हामीले जुन उद्देश्यले लिएर गएको त्यो उद्देश्यलाई परिपूर्ति गर्नुपर्ने निकायहरूले चाहिँ अहिले बोलिराखेको गर्दाखेरि चाहिँ त्यो बेलाको दुःख गरेको सही समयमा भएछ जस्तो पनि कहिलेकाहीँ अनुभूति गर्छ कि त्यो बेला सिर्फ नेपाल महिला एकता समाज मात्रै थियो भने अहिले सबै सङ्घ संस्थाहरूले नेपाल महिला एकता समाज चाहिँ बास अधिकारको सवालमा काम गर्छ है। बास अधिकारको सवाल मात्रै नभइकन नेपाल महिला एकता समाजले बास अधिकारको सवालसम्म पुग्नलाई त महिलाहरू चाहिँ बोल्न सक्ने बनाइराखेको छ है भन्ने पनि मान्छेमा त्यो भयो नि त। त्यो मात्रै नभइकन नेपाल महिला एकता समाजमा अझ मान्छेले सिक्नुपर्ने के छ भने हामीले जसले सुरु गर्यो त्यो सुरु गर्ने व्यक्तिले अन्त्य गर्ने चलन हामीमा छैन कि। हामीसँग पुस्ता पुस्ता तयारी भयो नि त, जेनेरेसन तयारी भयो कि। एक खालको मेरो खालको जेनेरेसनले सुरु गरेको थियो भने तपाईँको खालको जेनेरेसनले अहिले चलाइरहेछ, अर्को जेनेरेसन अर्को जेनेरेसन, अब त अर्को अर्को दोस्रो तेस्रो चौथो जेनेरेसनहरू तयारी भयो कि। त्यही नै नेपाल महिला एकता समाजको चाहिँ अरूको तुलनामा भिन्नै उद्देश्यको चाहिँ संस्था भन्न चाहन्छु कि। किनभने अब त यो 18-20 वर्षको किशोरीहरूले नै नेपाल महिला एकता समाजको विषयमा ध्यान दिएर हिँडेको छ, नेपाल महिला एकता समाजले लिएको मुद्दामा ध्यान दिएर हिँडेको छ भनेदेखि त भोलि तपाईँ हामी नै नरहे पनि संस्था रहन्छ, संस्थाले चाहिँ उठाएको मुद्दालाई चाहिँ उठान गरिरहन्छ र त्यो मुद्दा जुन सफलता पाउनु पर्नेमा चाहिँ सक्षम हुन्छ भनेर पनि विश्वास लाग्छ। त्यो बेलाको सङ्घर्षमा गरेको कुरालाई चाहिँ यो अहिले यो पाउँदाखेरि चाहिँ सही समयमा सङ्घर्ष गरेछ होइन। सङ्घर्ष अब तपाईँ हामीले सङ्घर्ष त्यो बेला 13 जनाले सुरु गर्यो, अहिले आएर थुप्रैजना भयो, अझ अब 57,000ले चाहिँ अहिले यो बास अधिकारको सवाललाई 57,000 त लिड गर्ने मान्छे जो चाहिँ हामीसँग सदस्य भयो भने त्यो त लिड गर्ने मान्छेहरू हो नि त नेपाल महिला एकता समाज। त्यही नै अहिले चाहिँ एकदम सन्तुष्टि लाग्छ कि।
दिदीले सन्तुष्टिकै कुरा गरिरहँदाखेरि त्यसमै जोड्नु पर्दा चाहिँ मलाई सम्झना छ यो संविधान निर्माण क्रममा 2072को संविधान निर्माण हुँदै गर्दा अन्तरिम संविधानमा छलफल हुँदै गर्दाखेरि चाहिँ हामीले सुरक्षित बास अधिकारलाई चाहिँ एकदम व्यापक रूपमा होइन सरकारवालाहरूसँग समन्वय गरेर हामीले कहिले हामी आफै लिड गर्ने अनि कहिलेकाहीँ हामी संयुक्त रूपमा लिड गर्ने, त्यसरी पनि धेरै कति 3 महिना गऱ्यो भने दिदी हामीले 3 महिना बस्यो है त्यहाँ।
हो 3 महिना।
3 महिना बस्दाखेरि हामीले सांसद कोही छोडेन है, सांसदलाई सबैलाई भेटेर संसदीय दलको नेतालाई भेटेर पार्टी कार्यालय गएर धरना दिएर होइन हाम्रो मुद्दा चाहिँ यो सवाल चाहिँ त्यहाँ समेटिएन भने चाहिँ हाम्रो हक व्यवस्था भएन भने चाहिँ हामी फेरि खबरदारीको रूपमा चाहिँ हामी गयौँ नि त होइन। अब को आएको यिनीहरू, को आएको यत्रो मान्छे महिलाहरू कहाँबाट आयो कहाँबाट आयो भनेर जिल्ला जिल्लाको त्यो सांसदहरूले फोटो खिच्यो त कहाँबाट यो दिदीबहिनीहरू आयो भनेर भर्याङदेखि बसे त्यो हलमा ठाउँ नभएर है त्यो खालको छ नि। त्यसले पनि एउटा चाहिँ हाम्रो मुद्दालाई अझ त्यो त्यहाँ चाहिँ एउटा कानुनी रूपमा नै हाम्रो के भन्छ मानव अधिकार संरक्षण सँगसँगै महिलाको बास अधिकार को रूपमा पनि अहिले चाहिँ अब संविधानमै चाहिँ व्यवस्था छ धारा 37मा होइन, महिलाको हकको कुरा गर्दा 38मा। त्यसमा हामीले किन भनिरहेछौँ भने केही मुख्य भूमिका हाम्रो पनि छ भनेर हामीले दाबी गरिरहेछौँ नि त। त्यतिखेर हामीले गरेका सङ्घर्ष अहिले दिदीले भन्दै गर्दाखेरि हाम्रो कथा भनेर चाहिँ ठ्याक्क एउटा शब्द दुईवटा शब्दमा कथा भन्छ, तर त्यो कथामा भित्र त्यो जुन त्यो मञ्चन गर्दाखेरि हुन्छ नि त्यो प्रक्रियाहरू, त्यहाँ अप्ठ्यारोहरू, सजिलोहरू, सुखहरू, दुःखहरू, त्यो सम्झिँदाखेरि चाहिँ कथा भनिरहँदाखेरि त्यो भित्रको दुःख पनि याद आउँदो रहेछ अनि सुख पनि याद आउँदो रहेछ। र अनि त्यो संविधान बनिसकेपछि, निर्माण भइसकेपछि फेरि हाम्रो यहाँ 79 सालमा चाहिँ फेरि थापाथलीमा जबरजस्ती उठीबासको प्रयास भयो नि। त्यतिखेर हामीले अनि मुद्दा हाल्यौँ। पहिला चाहिँ एकपटक थापाथलीमै र उदयपुर, यता उदयपुरमा र यता अमर बस्ती होइन, धरानको अमर बस्ती कति त्यतिखेर 61-62 सालमा चाहिँ के अरे धरानको अमर बस्ती उठीबास हुँदाखेरि हामीले नेपाल बन्दको होइन घोषणा गरेका थियौँ। त्यतिखेर अब हामी एउटा खालको, हुन त हामीले शान्तिपूर्ण नै उ गर्ने भनेको थियो, तर हामीलाई हिरासतमा राखेर एउटा खालको अब त्यो कार्यक्रम त हुन सफल हुन सकेन। तैपनि त्यतिखेरको एउटा त्यो उसले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कानुनमै छैन, कहाँ छ, कसरी के भन्छ उ गर्न सकिन्छ भनेर न्यायालयले पनि न्याय नदिएको अवस्था थियो। तर अहिले चाहिँ संविधानमा चाहिँ मानव अधिकार संरक्षण भइसकेपछि, आवास अधिकार संरक्षण भइसकेपछि, व्यवस्था भइसकेपछि अहिले हामीले जुन खालको स्टे अर्डर पायौँ, अस्ति भर्खरै पनि उच्च अदालतबाट चाहिँ एउटा आदेश होइन, प्रक्रिया पुरा भएर मात्र व्यवस्थापनको कुराहरू गर्नु भनेर एउटा आदेश आउँदा चाहिँ दिदीले भने जस्तै सन्तुष्टि कुरा गर्दा चाहिँ कति बेला हाम्रो त्यो सङ्घर्ष सम्झे, अनि त्यसपछि सन्तुष्टि सम्झँदा चाहिँ एकदम आनन्द पनि, त्यो हिजोको त्यो घोचेको कुराहरू पनि एकदम मलम लगाएको जस्तो, एन्टिबायोटिकै लगाएको जस्तो पनि हुने रहेछ क्या पुरै त्यो खालको।
69 वैशाख 26 गते थापथली उडीबास गर्ने क्रममा उडीबास हुने भन्दा अघिल्लो दिन राति नै हामीहरू घरमा भेनहरू थियो कि,
हो नि।
मेरो दिदी र म त एउटै अनुहार होइन, त्यो भेन लिएर गएर मेरो दिदीलाई लिन गएछ कि। अब दिदी र म वर्षले चाहिँ 8 वर्ष फरक छ, तर कहिलेकाहीँ देख्ने मान्छेहरू चाहिँ झुक्किन्छ क्या त्यसमा। त्यो भनेको अलिकति कस्तो भने बस्तीमा बस्ने महिला भन्ने बित्तिकै हाम्रो चाहिँ अब के भन्छ त्यो आर्थिकमा भन्ने कि सम्पत्तिमा भन्ने कि त्यो कमी भन्ने भएर पनि हामीलाई पेल्न आउने रहेछ कि। तर हामीसँग आवाज पनि कम छ भनेर होला, तर हामी कम त थिएन नि त, अबको अवस्था त्यो छैन नि त होइन। अनि अर्को यो उसको त्यही थापथलीको उडीबासमा चाहिँ अब 2-3 जनाको नाम त वान डेटमै परेको थियो नि त, 3-4 दिन घर बस्नु नपाउने त्यस्तो त्यो अवस्थाहरू थियो होइन। अनि यो संविधानमा चाहिँ हाम्रो बास अधिकार चाहिँ मौलिक हकमा चाहिँ उल्लेख हुनुपर्छ, लेख्नुपर्छ भन्ने मागसहित चाहिँ 38वटा सङ्घ संस्थाहरू हामीसँग सवाल मिल्ने, उद्देश्य मिल्ने सङ्घ संस्थाहरू मिलेर लगातार हामीले 3 महिनासम्म आन्दोलन गर्यो। त्यो पनि हाम्रो सफल पक्ष नै हो, किनभने नेपाल महिला एकता समाजले को उद्देश्य र नेपाल महिला एकता समाजको मुद्दा चाहिँ त्यो सही हो भनेर नै त्यो 38वटा सङ्घ संस्था मिलेर हामी 3 महिनासम्म त्यसरी धर्ना बसेको थियो होइन। त्यो संविधानमा उल्लेख भयो, नीतिमा हरूमा चाहिँ बास अधिकारको कुराहरू छ, राजनीतिक दलको चाहिँ घोषणा पत्रमा छ, अनि अन्तर्राष्ट्रिय स्तरले पनि अब त्यो बेला त्यो थापथलीको उठीबास हुने बेलामा युएनबाट पनि आएर चाहिँ त्यसरी बोल्ने भएको थियो। युएनमै पनि अब त्यो उठीबास भइसकेपछि म आफै गएको हो होइन, युएनसम्म पनि त्यो रिपोर्टहरू लिएर गयो होइन। त्यो गयो, त्यो कुरोहरू चाहिँ सफल भयो। तर त्यति मात्रै भएर भएन, हिजोको सङ्घर्षको बेला सुरु गऱ्यो भने हामी त्यति सफल भयो, अब गर्नुपर्ने चाहिँ अझै थुप्रै बाँकी छ।
अहिले के त संविधानको कुरा गर्नुभएको थियो नि, हामीले निर्माणको क्रममा 38वटा संस्थासँगै थियो नि त होइन। त्यो सँगै हामीले एउटै अभियान गऱ्यौँ, संविधानमा सुरक्षित आवास अधिकारको हक हुनुपर्छ भनेर। तर त्यो आवासको अधिकारको हक हुनुपर्छ भन्दा पहिला त हामी सुकुम्बासीहरू मात्रै धेरै जस्तो अभियानमा कार्यक्रमतिर केही कुरा गर्दाखेरि चाहिँ बास अधिकारको कुरा गर्नु बित्तिकै अलिक बढी सुकुम्बासी चाहिँ हुन्थ्यो, भूमिहीन महिलाहरू हुन्थे होइन। त्यो बेलामा 38वटा सङ्घ संस्थाबाट धेरै मास पनि धेरै थियो भनेपछि त्यतिखेरसम्म आउँदाखेरि चाहिँ एउटा प्रयास अथवा हामीले पनि अलिकति बुझायौँ होला, अथवा उहाँहरूले पनि हामीसँगै हिँड्दा हिँड्दै त्यो खालको पनि बुझ्यो होला, बुझ्नुभयो होइन। अनि हामीले बुझाउने कोसिस पनि गऱ्यौँ। र मलाई चाहिँ के लाग्छ भने यो महिलाको सुरक्षित बास भनेको चाहिँ सुकुम्बासी, भूमिहीन, अव्यवस्थितको मात्र होइन, यो चाहिँ समग्र महिलाको अधिकार, मानव अधिकार हो भन्ने चाहिँ मलाई भित्रैदेखि त्यो लाग्छ कि त्यो हो पनि होइन। अब 78 सालको जनगणनामा नै जम्मा 23 पोइन्ट कति 4% चाहिँ महिलाको नाममा जमिन र घर भन्ने तथ्याङ्क चाहिँ प्रकाशन भएको थियो। त्यो हेर्दा पनि त साँच्चीकै हेर्दाखेरि 71 एक पाटो हेर्दाखेरि त त्यत्रो 51% भन्दा धेरै प्रतिशत महिलाहरू त भूमिहीन नै रहेछ नि त। त्यो हिसाबले पनि फेरि भूमि किन, भूमि चाहिँ स्वामित्व किन हुनु पर्यो सुकुम्बासी महिलालाई मात्र भन्दाखेरि होइन नि, त्यो भूमिसँग त सबै कुरा महिलाको जोडिया रहेछ, जीविकोपार्जनको कुरा, क्षमता विकासको कुराहरू, उसको के भन्छ हरेक कुराहरू चाहिँ त्यसमा जोडेको। अब नागरिकतासँग नि भूमि नै जोड्ने होइन, लाल पूर्जासँग नि भूमि नै जोड्ने, अरू कुराहरू सेवा सुविधा नै भूमि नै जोड्ने, भनेपछि भूमि चाहिँ एउटा पहिचान पनि रहेछ भन्ने चाहिँ त्यो समग्रलाई त्यो खालको उ भएको हाम्रो लागि त हो नै, अझ समग्र महिलाहरूको लागि पनि भूमि भनेको चाहिँ एउटा के भन्छ महिलाहरूको लागि चाहिँ मुख्य हो भन्ने चाहिँ त्यस्तो लाग्यो।
नेपालको चाहिँ नेपालको मा चाहिँ कस्तो रहेछ भने हरेक व्यक्तिको पहिचान चाहिँ भूमिसँग जोड्यो होइन।
तपाईँलाई के लाग्यो?
त्यही कारणले हामी हरेक कुरोबाट वञ्चित भएको हो। हामी 38वटा संस्थाको एउटै मिलेर सबै महिलाको हक अधिकार र हामी जस्तो महिलाको पनि हक अधिकारको निम्ति हामी 3-3 महिना चाहिँ एउटा अभियानैको रूपमा अगाडि बढायो। फरक के हो भने सबै महिलाको चाहिँ भूमिमाथि सम्पत्तिमाथि अधिकार हुनुपर्ने, तर हामीले चाहिँ राज्यसँग गर्नुपर्ने, अरू महिलाले चाहिँ आफ्नो के भन्छ वंशजसँग अथवा बाउसँग होला अथवा श्रीमानसँग होला दाजुभाइसँग होला महिलाको नाममा पनि सम्पत्ति चाहिन्छ भनेर त्यो भन्नुपर्ने अरूको चाहिँ, तर हाम्रो चाहिँ समग्र राज्यसँग लिनुपर्ने। तर अधिकारबाट वञ्चित त सबै महिला नै वञ्चित रहेछ, केही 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 महिला मात्रै त्यही पनि संयुक्तमा रहेछ कि त्यो केही महिला सम्पत्तिहरू केही लाल पूर्जाहरू पुरुष महिला दुवैको श्रीमान श्रीमती दुवैको हुने भनेको त केही प्रतिशत मात्रै रहेछ। होइन भनेदेखि आजसम्म हाम्रो जस्तो नेपालमा चाहिँ घरको सम्पत्तिको मूली भनेको चाहिँ पुरुषलाई सम्झिने, अब हाम्रो त पुरुषमा पनि छैन, हामी त सिँगै चाहिँ राज्यसँग सङ्घर्ष गर्नुपर्ने अवस्था हाम्रो। तर यसमा अब त्यो बेला हामीलाई त्यति हुँदा हुँदै पनि त्यो बेला एउटैले मात्रै एउटै बस्तीमा बस्ने महिलाले मात्रै बोलिरहनु पर्दाखेरि अहिले थुप्रैले बोल्दाखेरि त्यही कुरा हिजो मान्छेलाई त्यो कुरा हामीले राखेको हाम्रो माग, हामीले माग राख्दाखेरि, हामी सडक आन्दोलन गर्दाखेरि, हामी डेलिगेसन जाँदाखेरि मान्छेलाई अचम्म लाग्थ्यो नि त यो कुराले। तर अहिले सबैले बोलेपछि त्यो छैन।
तर हामीले समग्रता बुझ्दाखेरि चाहिँ भूमि र बास भनेको चाहिँ सुकुम्बासी भूमिहीनको लागि मात्र होइन, समग्र महिलाको लागि हो भन्ने चाहिँ हाम्रो बुझाइ छ भन्ने हो नि त।
हो
त्यो हिसाबले तर त्यसरी संयुक्त रूपमा हामी सँगै गएर सँगसँगै हामी अभियानमा जोडिँदाखेरि चाहिँ अभियानसँगै सुरक्षित बासको मात्रै कुरा हुँदैन रहेछ। कतिपय बेलामा हामी त विपदसँग पनि जुझिरहेछौँ नि त। जस्तो अब राज्यले जबरजस्ती उठीबासको प्रयास गर्छ, त्यो प्रयासमा चाहिँ महिला हिंसामा परिरहेको हुन्छ। जस्तै अब अस्ति नै भर्खरै धेरै वर्ष पनि भएको छैन, अगाडि चाहिँ कैलालीमा चाहिँ एउटा नगरपालिकाले जबरजस्ती उठीबास गर्दाखेरि रातिको समयमा चाहिँ जबरजस्ती बलात्कार गर्ने होइन, करनी गर्ने चाहिँ त्यो प्रयास गर्यो।
करने
त्यो भनेको पनि एक हिसाबले बास भनेको चाहिँ खालि घर मात्रै होइन है, महिलाको समग्र सुरक्षाको कुरा चाहिँ हो भन्ने चाहिँ देखिन्छ। त्यो हिसाबले पनि बास नै आवश्यक छ भन्ने हो। र त्यसो त्यो गर्दै गर्दाखेरि हामी संयुक्त रूपमा जाँदा त्यहाँ पनि त कति अब सङ्घ संस्थाका साथीहरू जोडेका थिए, त्यहीँ पनि जोडेका थिए, यहीँ पनि जोडेका थिए। त्यो आवाजलाई हामीले सँगसँगै लग्यौँ, मिडियामा लग्यौँ, विज्ञप्ति निकाल्यौँ। त्यो गर्दाखेरि एउटा चाहिँ शक्तिमा चाहिँ रूपान्तरण भयो। त्यो हिसाबले पनि एकबद्धता चाहिँ जरुरी रहेछ र हामी सँगै गयो भने एउटा शक्तिको स्वरूपबाट चाहिँ रूपान्तरण हुन्छ भन्ने कुरा चाहिँ हामीले यो बुझ्यौँ होइन। अहिले यो हामी यो अब अभियान गर्दै गर्दा बुझेका छौँ। र हामीले विपदमा पनि कतिपय बेलामा चाहिँ धेरै वर्षौँ विपदले चाहिँ त्यहाँका दिदीबहिनीहरू थलिसकेका थिए कि एक हिसाबले हामी आफै पनि कति जुझ्ने, कति खोलासँग, कति बाढीसँग, कति पहिरोसँग जुझ्ने भन्दाखेरि एउटा साथीभाइको सपोर्टले, एउटा साथीको सपोर्टले चाहिँ फेरि उठ्न, फेरि ऊर्जा हुन एउटा हिम्मत चाहिँ दिँदो रहेछ। त्यो हिसाबले पनि हामीलाई धेरै सहकार्यहरू, एकबद्धताहरू पनि आएको छ। त्यो पनि हाम्रो एउटा चाहिँ 25 वर्षभित्रको चाहिँ एकदम खुसीको क्षण हो। त्यसलाई पनि यो अहिले हामीले कुराकानी गर्दा चाहिँ सम्झिनु मन लाग्छ क्या दिदी।
होइन, त्यो खुसी पनि हो। यो 25 वर्ष सङ्घर्षले हरेक चाहिँ राज्यको निकायहरूले, हरेक व्यक्तिहरूले, समाजले, मानव अधिकारले, नागरिक समाजले सबैले चाहिँ हो महिलाहरूको बास अधिकार, सुरक्षित बास अधिकार हुनुपर्छ, भूमिको अधिकार पाउनुपर्छ। हामी फेरि मात्रै बासको अधिकार पनि भनिराखेको छैन, तर हामीले मात्रै सहरभित्रको महिलाको मात्रै कुरो गरेको पनि होइन, होइन? सहरभन्दा बाहिर जाने बित्तिकै बास मात्रै बसेर हुने महिलाहरू पनि होइन, होइन? त्यो समग्रको सुरक्षित बास अधिकार र भूमि अधिकार भनेको भूमि पनि सुरक्षितकै चाहियो, होइन? त्यो भनिरहँदाखेरि यो सबै कुरोहरू सबैजनाले बोल्नेसम्म यो 25 वर्षको सङ्घर्षको 25 वर्षमा हामी यति भएको छ भने अबको सङ्घर्ष झन् अब हामी नेपाल महिला एकता समाजको अबको सङ्घर्ष चाहिँ झन् अलिकति चाहिँ दह्रो रूपले जानुपर्ने सङ्घर्ष छ। किनभने नीति छ, नियम छ, संविधान छ, कानुन छ, तर कार्यान्वयन छैन, होइन? राजनीतिकले बोलेको छ, घोषणापत्रमा अबको निर्वाचनमा पनि आउँछ, होइन? त्यो कार्यान्वयनमा ल्याउनुको निम्ति चाहिँ अबको 25 वर्ष नजाओस् भन्छु कि, अबको 25 वर्ष नजाओस् भन्नुको निम्ति फेरि हिजोदेखि आजसम्म हामी कसरी सङ्घ संस्थासँग सँगै एउटै सवाल गरेर हामी अगाडि हिँड्यो, भोलिको दिनहरूमा पनि अबको दिनहरूमा पनि त्यस्तै सङ्घ संस्थाहरूले यो मुद्दालाई, यो नीतिमा भएको कुरालाई, यो चाहिँ संविधानमा भएको कुरालाई कार्यान्वयनमा ल्याउनुको निम्ति चाहिँ सँगै जानुपर्छ भनेर पनि अब हामी अगाडि बढ्नुपर्छ अबको दिनहरूमा चाहिँ। मलाई चाहिँ त्यसरी लाग्छ अहिले।
त्यही त, हामीले त्यो खालको योजना पनि गरिरहेछौँ नि त, होइन? जस्तो कसरी कानुनमा व्यवस्था भएका हकहरूलाई चाहिँ व्यवहारिक रूपमा, प्र्याक्टिकल रूपमा एउटा महिला जो चाहिँ भूमिहीन महिलाले चाहिँ अनुभूत गर्ने गरेर, होइन, त्यो कानुन चाहिँ छ, मेरो एउटा संरक्षक छ, एउटा सरकार छ, अभिभावक छ भन्ने खालको अनुभूत गर्ने गरेर चाहिँ कार्यान्वयन गर्ने पाटोमा चाहिँ हामी छलफल अगाडि नै बढाइरहेका छौँ। अब त्यो अलिक छलफल चाहिँ हामीले एउटा चाहिँ व्यवस्थापनको पाटोमा गरिरहेछौँ, अर्को अधिकारको पाटोबाट गरिरहेछौँ। व्यवस्थापनको पाटोमा चाहिँ हामीले जोखिमयुक्त र जोखिममुक्त ठाउँलाई व्यवस्थापन गर्ने, जोखिमयुक्त ठाउँलाई स्थानान्तरण गर्ने, जोखिममुक्त ठाउँलाई चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले छलफल चलाएका थियौँ। त्यो छलफलमा के त दिदी, हामीले त्यो उसमा के अरे बुनपाको उता हामीले 13 घर होइन दिदी, 13 घर चाहिँ व्यवस्थापन गरेर नगरपालिकाले जग्गा दियो, अनि त्यो भौतिक संरचनाहरू चाहिँ सबैसँग सहकार्य गरेर हामीले त्यहाँ गरेका छौँ नि त।
हो।
भनेपछि त्यस्तो खालको उदाहरणहरूलाई चाहिँ अझ बढी अब हामीले चाहिँ प्र्याक्टिकल रूपमा गर्नुपर्छ भन्ने हामी पनि सँगै र सरकारले अभिभावकत्व चाहिँ ग्रहण गर्नुपर्छ भनेर चाहिँ हामीले लागेका छौँ नि त। त्यो हिसाबले कानुन कार्यान्वयन गर्न चाहिँ अब कानुन आफै कार्यान्वयन हुँदैन रहेछ। हामी जो हामीले अभियानकर्मीहरू छौँ, हामी छौँ जो सवाल बोकेर हिँडेका छौँ, एउटा आवाज बोकेर हिँडेका छौँ, सबै मिलेर गर्नुपर्छ दिदीले भने जस्तो हामी सबै एकबद्ध भएर गर्ने पनि हो र त्यसलाई चाहिँ उदाहरणको रूपमा लानुपर्छ। अब जस्तो लाँदाखेरि चाहिँ फेरि सरकारले केही नै गरेको छैन भन्ने पनि होइन, केही केही गरेको छ। गर्दाखेरि चाहिँ जस्तो अहिले अब हाम्रो जिल्ला जिल्लाको 15वटा जिल्ला छन् होइन, 15वटा जिल्लाका साथीहरू जसले महिला एकता समाजले चाहिँ हिजो हामीसँगै अभियानमा साथीहरू अहिले उहाँहरू स्थानीय तहको सरकारमा हुनुहुन्छ होइन। अनि सरकारबाट चाहिँ उहाँहरूले त्यो खालको भूमिको कुराहरू उठ्दैन थियो भने आज राष्ट्रिय भूमि समस्या समाधान आयोगमा उहाँहरूले कुरा पुऱ्याउनु भएको छ, जिल्ला आयोगमा उहाँहरूले कुरा पुऱ्याउनु भएको छ। त्यो पुऱ्याउँदाखेरि चाहिँ हाम्रा त्यहाँका साथीहरूलाई चाहिँ सहयोग भएको छ, हामीलाई केन्द्रलाई चाहिँ सहयोग भएको छ। त्यो हिसाबले चाहिँ स्थानीय तहमा जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, यता के भन्छ विषयगत समितिहरूमा हुनुहुन्छ, अनि आयोगमा पनि अहिले कति प्रतिनिधिहरू चाहिँ जसको सवाल उसैको नेतृत्व भन्ने खालको हिसाबले हामीले जुन खालको चाहिँ सचेतना चाहिँ हामीले सुरु गरे कार्यक्रम गऱ्यौँ, त्यसले चाहिँ साथीहरू जिल्ला जिल्लामा पनि हुनुहुन्छ। त्यसले गर्दा पनि एउटा खालको यो मुद्दालाई चाहिँ भोलि कानुनी पाटोमा कार्यान्वयनको हिसाबले अझ अग्रणी भूमिका निर्वाह गर्छ भन्ने लाग्छ। यसलाई चाहिँ अझ हामीले जुन खालको प्लान गरिरहेछौँ, जुन खालको योजना गरिरहेछौँ, त्यसलाई अझ हामीले समुदायसम्म लगेर छलफल गरेर अगाडि बढ्ने चाहिँ योजनामा छौँ। यसमा चाहिँ अब सबैजनालाई चाहिँ अब हामीले आह्वान गर्नुपर्छ। हाम्रो 25 वर्षको जुन सङ्घर्षको 25 वर्ष चाहिँ त्यो 25 वर्षमा चाहिँ हामी अब त्यहाँनिर कुराकानी पनि गर्छौँ। हाम्रो 25 वर्षका अनुभवहरू, भोगाईहरू, हामीले पाएका उपलब्धिहरू, चुनौतीहरू, त्यो बाधाहरूलाई हामीले कसरी फेस गऱ्यौँ, हामी आफैले कसरी गऱ्यौँ, हामीले कसको सहयोग लियौँ भन्ने कुराहरू पनि हामीले त्यहाँनिर गर्दै फेरि एउटा खालको चाहिँ सञ्चय गरेर फेरि हामी यो कानुनी पाटोलाई कार्यान्वयन गर्न, व्यवहारिक कार्यान्वयन गर्नको लागि चाहिँ हामी जाने चाहिँ योजना छ नि त दिदी। अब त्यसलाई चाहिँ अझ के भन्छ लैजानको लागि अब खुसी पनि एकदम खुसी लाग्छ होइन, सम्झिँदाखेरि नै एकदम त्यो खुसी लागिरहेको छ। कहिलेकाहीँ दुःखको कुरा सम्झिँदाखेरि अप्ठ्यारो पनि फिल हुन्छ, दिदीलाई पनि त्यस्तो हुन्छ होला। अब साथीहरू अनि बहिनीहरू जुन अब अहिले त झन् त्यो बहिनीहरू आएर काम गरिरहेको हुन्छ होइन, त्यो बेलामा हामीलाई डिजिटली अब फोनमा चलाउन नआउने, क्यामेरा चलाउन नआउने, ल्यापटप चलाउन, अहिले सर उनीहरूले सर चलाउँदा सर उ गर्दाखेरि चाहिँ ओहो अब त होइन एउटा खालको त्यो के हाम्रो अब दिदी अग्रज हुनुभयो, म भएँ, हाम्रा बहिनीहरूले गर्दाखेरि चाहिँ तिनै खालको तिनवटा ओदान राखेपछि त पाक्छ है भन्ने खालको पाक्छ नि त।
फोनै थिएन, फोन थिएन।
हाम्रो त्यो घरमा पनि त्यही खालको देखिन्छ नि त पाएको, त्यस्तो हुन्छ भन्ने विश्वास पनि छ, आशा पनि छ। यसमा हामी अब यो सुरक्षित बास अधिकार चाहिँ सुनिश्चितताको लागि हामी लाग्छौँ।
फेरि पनि अब त्यही 38वटा सङ्घ संस्था मात्रै होइन, हामी त्योभन्दा बढी सङ्घ संस्थासँग अब समन्वय गरेर अगाडि बढ्नु छ होइन।
दिदीहरूको चाहिँ बढी हुन्छ।
अनि अब त्यो 25 अघि भन्दाखेरि एक दिन चौकीमा बस्यो भन्दा एक दिन भन्दा भन्नुलाई सजिलो जस्तो त्यो बेला बस्नुलाई सजिलो थिएन होइन। घरमा भेन 3 दिनदेखि आएर हामी 3-4 दिन लुक्नु पर्दा लुकेको थियो भन्दा अहिले भन्नु सजिलो जस्तो त्यो बेला लुक्दाको सजिलो थिएन होइन। अब त्यो त्यसको बावजुद पनि अब यहाँसम्म आयो, अझ यसलाई सफल पार्नुको निम्ति चाहिँ। तर अघिको 38वटा सङ्घ संस्था भनेको त हामीसँग सवाल मिल्ने, उद्देश्य मिल्ने, मुद्दा मिल्ने, त्यो मिलेको हो। त्यस्तो मिल्नेहरूसँग हामी थुप्रैसँग चाहिँ सँगै गएर यसको सफल बनाउन चाहिँ हामी अबको दिनहरूमा चाहिँ अब झन् अझ बलियो भएर चाहिँ जानुपर्ने हुन्छ। र अर्को चाहिँ हामी राज्यसँग अझै पनि राज्यसँग चाहिँ कटिबद्ध भएर जानुपर्ने के हो भने भूमि आयोगहरू, सुकुम्बासी भूमि आयोगहरू गठन गरेको हुन्छ होइन। अब हाम्रो चाहिँ जुन मान्छेले त्यो सुकुम्बासीको तथ्य थाहा भएको मान्छे त्यहाँ जाँदैन, कोही न कोही एक दुईजना जिल्लाहरूमा लगेको छ। तर यहाँनिर के हो, योभन्दा अगाडि कस्तो जग्गा थियो, कुन बेलाको नाभीमा के थियो भनेको त त्यहाँ बस्ने मान्छेलाई थाहा हुन्छ नि त। कम्तीमा एकजना मान्छे मात्रै त्यसरी थाहा भएको मान्छेहरू गयो भने को कहाँ के भनेर त्यो जुन चाहिँ राज्यलाई पनि सजिलो हुने कुराहरू त्यतातिर पनि अबको दिनहरूमा चाहिँ राज्यलाई त्यो कुराहरूमा पनि ध्यान आकर्षण चाहिँ गराउनुपर्छ होला। र समय जति परिवर्तन भएको छ, देशमा परिवर्तन भएको छ, हामी पनि परिवर्तन हुन चाहन्छौँ, परिवर्तन गराउनुपर्छ भनेर पनि भन्न चाहन्छौँ।
दिदीको यो ऊर्जा, यो साहसले हामीलाई पनि एउटा ऊर्जा, साहस, शक्ति मिल्छ र तपाईँ र मेरो ऊर्जा, साहस, शक्तिले फेरि हाम्रो बहिनीहरूको लागि चाहिँ एउटा सन्देश अनि साहस, शक्ति मिल्छ, जसले गर्दा चाहिँ हाम्रो यो मुद्दा, यो सवाल चाहिँ पक्कै एक दिन चाहिँ हाम्रो सुरक्षित बास अधिकार चाहिँ सुनिश्चित हुने चाहिँ विश्वास लाग्छ मलाई दिदी।